म 1000 होइन, मेरो गोजीमा 1000 पकेट मनी नभइकन बोक्ने हिँड्ने मान्छेले त अहिले मसँग हामीसँग 5 लाख ओभर मनी छ होइन। पनि भन्दै आएको छ होइन। मेरो मेन कन्सर्न भनेको चाहिँ उहाँको उपचार गराउनु थियो। अनि जस्तो त्यो घाउहरू ड्रेसिङ अब अलिअलि भए पनि उहाँलाई उपचार गराउनु थियो नि त। ह्युम्यानिटीको माथि उठेर हामी नेसनालिटीको सब्जेक्टमा पसिसकेको छौँ होइन। सबैले भनेको अनुसार चाहिँ एम्बेसीले उता लगिदियो मात्रै भने पनि हाम्रो चाहिँ इज्जत बच्छ होइन। सबैले कमेन्ट गर्नुभएको होइन, जसले नेगेटिभ कमेन्ट गर्नुभयो नि उहाँहरूले के पनि भन्नुहुन्छ भने त्यो जब व्यवहारलाई त मैले नि उठाएर लान्थेँ नि भन्नुहुन्छ नि त। त्यो उठाएर लान्थेँ नि भन्न अहिले कति सजिलो छ हेर्नुहोस्, तर फर्स्टमा चाहनुपर्छ क्या।
मैले 4100।
हस्, okay.
Thank you, thank you.
कस्तो छ अहिले अवस्था?
अहिले ठिकै छ, हिजोको भन्दा पोजिटिभली सुधार भएको छ।
पोजिटिभ सुधारमा के खानासाना खानुहुन्छ कि?
हजुर, एनजीबाट फुड फिडिङ भइरहेछ। अस्ति चाहिँ रिजेक्ट भएको थियो नि त एनजी, त्यही हो, नसाबाट चाहिँ गइरहेछ।
कति दिनसम्म चाहिँ अस्ति खाना खानु भएन?
एक दिन मात्रै हो, एक दिन खानु भएन।
एक दिन मात्र भयो खाना खाइरहनु भएको छैन, अलिक स्वास्थ्यमा सुधार हुँदैछ।
स्वास्थ्यमा सुधार हुँदैछ।
त्यो अब के छ बाहिर लाने प्रोसेस?
दाईहरू उता जानुभएको छ, परराष्ट्र एम्बेसीतिर जानुभएको छ। दाईहरू आएपछि दाईहरूले अपडेट दिनुहुन्छ बाहिरको चाहिँ, बाहिर सेक्सन चाहिँ परराष्ट्रहरू चाहिँ प्रवीण दाई, अरू हाम्रो शीतल दाई अनि दिपक सरहरूले उ गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। त्यही भएर अहिले चाहिँ म चाहिँ हेल्थ सेक्टर र फाइनेन्समा हेरिरहेको छु नि त, त्यही भएर सहयोगहरू जुटिरहेको छ। मतलब एकजना दिदीले भर्खर नै कल्पना श्रेष्ठ र एकजना दिदी इजरायलबाट चाहिँ हामीलाई सहयोग गर्नु पठाउनु भएको थियो 24,400 होइन। अनि उहाँले चाहिँ सुन्ने बित्तिकै आफ्नो ठाउँमा आफ्नो वरिपरि आफ्नो सर्कलमा भएको मान्छेहरूलाई जम्मा गरेर आफ्नो दाइलाई पठाउनु भएको रहेछ। उहाँले चाहिँ 24,400 रुपियाँ पठाउनु भएको थियो होइन। विशेष गरी किन पठाउनु भएको भन्दाखेरि चाहिँ यो विदेशमा पनि हामी व्यवहारिक भयो भने होइन, कसले हेरोस् भन्ने त्यो चाहना हुन्छ नि त, विदेशी भूमिमा गएर अलपत्र पर्नु नपरोस् भन्ने चाहनाको साथ पठाउनु भएको थियो।
हो, यो फिलिप्सलाई चाहिँ केमा लानको लागि यति बेरसम्म अड्किरहेछ कि बिरामीकै कारण हो कि?
अब त्यो चाहिँ मैले पहिला पनि भन्दै आएको छु होइन। मेरो मेन कन्सर्न भनेको चाहिँ उहाँको उपचार गराउनु थियो। अनि जस्तो त्यो घाउहरू ड्रेसिङ अब अलिअलि भए पनि उहाँलाई उपचार गराउनु थियो नि त। अनि उपचार गराउनु थियो, म यहीँ सेक्सनमा छु होइन। अब सरकारी प्रोसेस एकदम ढिलो हुन्छ नि त। अब तपाईँहरूले चाहनुभयो भने त छिटो नै हुन्छ होइन। अब फिलिप अनकन्सियस टाइपकै छ होइन। त्यस अर्थमा चाहिँ फिलिपको सास चाहिँ बन्द नै चाहिँ भइसकेको छैन। तलमाथि भयो भने नेपालमै हुनु र उता हुनु भनेको एकदम ठुलो कुरा हो। अब चाहिँ ह्युम्यानिटीको माथि उठेर हामी नेसनालिटीको सब्जेक्टमा पसिसकेको छौँ होइन। सबैले भनेको अनुसार चाहिँ एम्बेसीले उता लगिदियो मात्रै भने पनि हाम्रो चाहिँ इज्जत बच्छ होइन। सबैको विचार चाहिँ त्यस्तो। अब मलाई पनि त्यस्तो लाग्न थालिसकेको छ। सो इज्जत बचाउने काम चाहिँ अब सरकारको जस्तो लाग्छ। मैले चाहिँ मेरो तर्फबाट एकदम 100% दिइरहेको छु होइन। बेलुका 10-11 बजीतिर गइन्छ, बिहान 7 बजे आएको छु होइन। अनि जति बेला डक्टरले बोलाउनुहुन्छ जान्छु, यहाँ भेट्छु। अब को कोहरू त हामीलाई नै भेट्नु छ भनेर आउनुहुन्छ, भेटाइदिन्छु होइन भिजिटिङ टाइममा आएको बेला। त्यही हो। अब मेरो पर्सनली निभाउने भूमिका त मैले निभाएँ नि होइन। अब हजुरहरूको काम, सरकारको काम, राष्ट्रियता अन्तर्राष्ट्रियता हजुरहरूको जुन छ नि, यो जुन चाहिँ यो सार्वभौमिक सत्ता प्लस होइन सुरक्षाको विषयहरूलाई पनि पछाडि उहाँ यहीँ भयो भने चाहिँ क्वेसनहरू धेरै रेज हुने सम्भावना हुन्छ। त्यही भएर
अब उहाँ फर्किने सम्भावना चाहिँ होइन कतिको छ, कतिको प्रोसेस हुँदैछ?
प्रोसेसिङ मात्रै भइरहेको छ, सबैले गर्छु गर्छु मात्रै भनिरहेको छ, त्यो रिजल्ट ओरिएन्टेड चाहिँ छैन, सबै प्रोसेस मात्रै छ। अहिलेसम्म हामी यो 7 दिनको बसाइमा एकजना पनि आएर चाहिँ ल भोलि नै लाने भनेर चाहिँ डेफाइनाइट प्रोसेसिङ यो हो भनेर चाहिँ भनेको छैन। त्यही भएर प्रोसेसिङमै छ। हामी पनि अब उहाँले भनेको जस्तै होइन, सरकारले भने जस्तै प्रोसेसिङ गर्दैछौँ भने जस्तै उहाँहरू चाहिँ प्रोसेसिङमा हुनुहुन्छ। हाम्रो मेन कन्सर्न चाहिँ उपचार र त्यो जस हुनुहुन्थ्यो नि त होइन, उपचार चाहिँ गराउँदैछौँ।
प्रोसेसमा चाहिँ के नभएर ढिला भएको हो जस्तो लाग्छ तपाईँको विचारमा?
प्रोसेसमा चाहिँ चाहनै नभएर ढिलो भएको जस्तो लाग्छ होइन। फर्स्टमा चाहिँ यो सबै कुरा स्टेप स्टेप भन्दा पनि सबैले कमेन्ट गर्नुभएको होइन, जसले नेगेटिभ कमेन्ट गर्नुभयो नि उहाँहरूले के पनि भन्नुहुन्छ भने त्यो जब बेवारिसलाई त मैले नि उठाएर लान्थेँ नि भन्नुहुन्छ नि त। त्यो उठाएर लान्थेँ नि भन्न अहिले कति सजिलो छ हेर्नुहोस्, तर फर्स्टमा चाहनुपर्छ क्या, विल होइन। प्रोसेस भन्दा पनि कुनै काम भन्दा पनि फर्स्टमा चाहिँ इच्छा सबैभन्दा ठुलो कुरा हुन्छ। अनि यदि चाहनुहुन्छ भने त लान सकिहाल्नुहुन्छ। म 1000 होइन, मेरो गोजीमा 1000 पकेट मनी नभइकन बोक्ने हिँड्ने मान्छेले त अहिले मसँग हामीसँग 5 लाख ओभर मनी छ होइन, उहाँकै लागि भनेर कलेक्ट गरेको छौँ हामीले। अब हाम्रो साथीहरू टिमले कलेक्ट गरेको छौँ भनेदेखि होइन, चाहना भयो भने गरिहाल्नुपर्छ। फर्स्टमा आउनुपर्ने चाहना हो। मलाई चाहिँ चाहनै नभएको जस्तै लाग्छ।
अब यदि उहाँ नलगिकन होइन नेपालमा केही भइहाल्यो भने चाहिँ के सोच्नु भएको छ तपाईँहरूले, के गर्ने
अब मान्यो भने मै दागबत्ती दिन्छु जस्तै सोचेको छु।
त्यसो सोच्नु भएको छ?
मलाई जस्तै एकदम एकदम नरमाइलो लाग्ने पक्ष भनेको चाहिँ मरिसके पछाडि कार्गोमा हालेर लानु कुनै औचित्य हुँदैन हेर्नुहोस् होइन। यदि चाहिँ यहाँ होइन, यहाँ चाहिँ जस्तै सास पठाउने बेला चाहिँ बेवारिसै हुनुहुन्छ, उहाँको कोही पठाएन भने होइन, जहाँ जसले पनि जहाँ जिउँदो हुनुजेल त मानव अधिकारको कुरा छैन, मरेपछि चाहिँ आफ्नो देश किन चाहियो उसलाई होइन? त्यो पनि क्वेसन हो क्या। मेरो मेन कन्सर्न चाहिँ जिउँदो हुनुजेल 7 दिन हामी नर्विकमा बस्नुजेल त सरकारको एकजना मान्छे नआइकन हामी लान्छ भने होइन, उहाँको अनुसार उहाँ चाहिँ होइन, उहाँको चाहिँ लकेटहरू पनि छ क्या, लकेटहरूमा चाहिँ मसँग मेरो ब्यागमा छ होइन, उहाँको लकेटहरूमा चाहिँ ओम हिन्दू हो त्यस्तो लेखेको छ। सो उसको लेटरमा पनि ओम नमः शिवाय हो त्यस्तो लेखेको छ। अनि कुनै कुनै सोर्सहरूबाट रेको कुरा है यो चाहिँ, उहाँ चाहिँ यही हिन्दू फ्युनेरलमा हुन्छ नि, हिन्दू दाह संस्कार। अब प्रोसेस चाहिँ त्यो के के हुन्छ थाहा छैन होइन। हजुरले त मेरो इच्छा के छ भन्नुभयो नि त होइन, त्यही भएर मेरो इच्छा चाहिँ त्यो छ।
हजुर, त्यो
हामी यदि सासै पठाउन चाहनुहुन्छ नि हामी एम्बेसीतिर धाइ नै रहेछौँ, प्रोसेसमै छौँ, आउनुहोस् लैजानुहोस् होइन, त्यो ठुलो कुरा भएन। यदि लास भइसके पछाडिको औचित्य छैन, हाम्रो अर्थ चाहिँ औचित्य छैन, तपाईँहरूको जुन औचित्य नै छैन त्यसमा चाहिँ कति पैसा खर्च गरेर किन काम गर्नुहुन्छ होइन? त्यति मात्रै हो। तपाईँले के चाहनुहुन्छ? हामी चाहिँ सोसियल भएर सोच्दाखेरि त हो पनि नि त होइन। जस्तै जिउँदोसम्मको चाहिँ कुनै अर्थै छैन, मरेपछि लानुको के अर्थ होइन, यहीँ चलाउँदा भइहाल्छ नि।
ओके। बेलायतबाट चाहिँ कसैले वहीँको नागरिकहरूले केही भन्नु भएको छ कि छैन? रेस्पोन्स कस्तो आइरहेछ उताबाट?
बेलायतबाट एकजना माइकल भन्ने नागरिक आउनुभएको थियो, तर कोही पनि उहाँको चाहिँ कोही आफ्नो मान्छे चाहिँ होइन, जस्ट युकेको मान्छे भनेर चाहिँ आउनुभएको थियो। उहाँले 50,000 डोनेसन गरेर जानुभयो,
डोनेसन त छ, त्यो उहाँको मान्छेले चाहिँ उता लाने केही प्रोसेस गर्नु भएको छ कि
केही गर्नुभएको छैन।
के गर्नु भएको छैन?
उहाँले चाहिँ चेकहरूबाट बस्ने ठाउँ पत्ता लगाइदिन्छु भन्दै थियो, तर लागेन भन्दै हुनुहुन्थ्यो। I don't know उहाँले भने ठिक हो कि होइन होइन, उहाँको अनुसार चाहिँ लागेन भन्दै हुनुहुन्थ्यो।
अहिले तपाईँसँग कतिको बोल्नुहुन्छ यहाँ बिरामी?
बोल्नुहुन्छ, मतलब अघि अघि भर्खर बोलेको बोल्नुहुन्छ, जस धेरै चाहिँ होइन,
तपाईँले सोध्नु भएको छैन कसरी नेपाल आएर यस्तो हुनुभयो भनेर?
त्यति साह्रो भन्न सक्नुहुन्न। जस्तै हेलो भन्यो भने हाई भन्नुहुन्छ, अनि कसरी आयो भने त एकदम इलाबोरेसन गरेर होइन बताउनुपर्छ नि त, आफ्नो वर्णन गर्नुपर्छ। त्यस्तो कन्डिसनमा त हुनुहुन्न नि त उहाँ।
हजुर, त्यस्तो कन्डिसनमा हुनुहुन्न भनेपछि एमएससीतिरबाट पनि त्यति साह्रो राम्रो भएको छैन, अब बिस्तारै हुने प्रोसेस मात्र छ।
हजुर, एमआइसियुमै हुनुहुन्छ, प्रोसेसमै छ, उपचाररत नै छ।
एमएससीमै हुनुहुन्छ। हजुर, राम्रै हुन्छ होला। यहाँदेखि अरूतिर लानुपर्ने स्थिति छ कि यहीँनिर हुन्छ कि धेरै दुई तिनतिर सारिसक्नुभयो होइन?
यहाँबाट लानुपर्ने स्थिति त छैन होइन, यदि लग्यो भने सरकारले कुनै हस्पिटलमा लैजान्छ होला होइन। यहाँबाट चाहिँ हामी चाहिँ सार्दैनौँ, हाम्रो रेस्पोन्सिबिलिटीमा ल्याएको मान्छे होइन। अब डक्टरले नै यहाँबाट हुँदैन अर्को ठाउँ लैजा भन्यो भने त सार्नै पर्यो होइन। उहाँको फिलिप्सको लागि भनेर हामी दिनरात नखटिकन बसिरहेको छौँ भनिसके पछाडि सार्नै पर्यो, तर त्यस्तो सोचेको चाहिँ छैन।
त्यस्तो सोच्नु भएको छैन। ओके, अब उहाँहरूलाई खर्च पनि जुटिरहेछ होइन, उहाँको स्वास्थ्य पनि राम्रै हुँदैछ।
हजुर,
अब चाँडै नै भयो भने उहाँ पनि जानुहुन्छ। अस्ति नै यहाँ टिकट सिकट सबै रेडी गरेको पनि भन्नुभएको छ अरे नर्विकको।
छैन छैन, त्यस्तो छैन।
हस्पिटलले?
नर्विक अस्पतालले के भने चाहिँ अब हाम्रो मुखबाट सुन्नुभन्दा पनि बरु नर्विकै अस्पतालको डिरेक्टर एडमिनिस्ट्रेटरबाट सुन्दा चाहिँ राम्रो हुन्छ होला। अब मैले नै पे चाहिँ फुल्ली गरिसकेको छु। अब टिकटको कुरा चाहिँ यस्तो चाहिँ भएको होइन, पर्सन आएर हामी टिकटको व्यवस्था गरिदिन्छौँ लाने हो भने चाहिँ भन्नुभएको छ होइन। एउटा मान्छेको, एकजना मान्छेको विल के छ भने म ओभरस्टेको सबै पैसा तिर्दिन्छु होइन, म टिकटको सबै व्यवस्था मिलाइदिन्छु भनिराख्दाखेरि चाहिँ सरकारले कसरी लानु सक्दैन होइन? सरकारले चाहिँ नचाहेको त हो नि विशेष गरी त त्यस्तो चाहिँ होइन। मान्छे आएर हामी चाहिँ सरकारलाई, हामी चाहिँ फिलिपलाई यदि ट्राभल डकुमेन्टहरू बनाउने छ भने बनाइदिन्छु भनेर चाहिँ आउनु चाहिँ भएको छ।
हजुर, तर बेबारिसेलाई त उहाँ लगेर पनि बेबारिसेमै राखिन्छ होला होइन?
तर यहाँको बेबारिसे जस्तो हुँदैन नि त, उता त सरकारी आश्रमहरू हुन्छ होइन, एकदम केयर हुन्छ। अब राखिन्छ राखिँदैन चाहिँ म पनि ब्रिटेन गएको छुइनँ होइन। जे भए पनि मैले निभाउने भूमिका मात्रै निभाइरहेको छु होइन। मैले चाहिँ माथि फर्केर उदाङ्ग भएर एकचोटि ब्रिटेनलाई पनि हेरेको छैन उसले कसरी लान्छ। मैले जस्ट ह्युम्यानिटीको लागि उठाएको थिएँ होइन। तपाईँहरू ब्रिटेन फर्काउने कुरा जे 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 भइरहेछ नि, यो चाहिँ एम्बेसीको कुरा होइन, उता लगेर ब्रिटेनको उसमा राख्छ कि राख्दैन होइन, बेबारिसे सेक्सनमै राख्छ कि त्यस्तै त हुन्छ नि भनिराख्दाखेरि चाहिँ के हुन्छ चाहिँ थाहा छैन, मेरो आँखा अगाडि हुँदैन भन्ने कुरा मात्रै हो।
आँखा अगाडि हुँदैन।
हजुर,
यहाँ कसरी भेट्नुभयो तपाईँले झट्ट भनिदिनुहोस् न एकचोटि।
मैले फेसबुकबाट भेटेको, अब फिलिप्सले च्याट गरेर भेटेको चाहिँ होइन, समाचार सुनेको थिएँ अनि त्यस पछाडि भेटेको। म धेरै फेसबुक पनि चलाउँदिनँ होइन, अनि सायद त्यो हुनु थियो होला, अब अहिले चाहिँ प्रेडिक्ट गर्दा चाहिँ त्यस्तो लाग्छ क्या। इभन मैले त्यो धेरै ल्यापटपमा लेखिरहेको भएको कारणले चाहिँ मोनोटोनस टाइपको हुन्छ नि त, के भएछ भनेर यसै यसै खोल्दा मात्रै एक दुईचोटि खोल्दा मात्रै आइहालेको थियो कि त्यो समाचार सेयर गर्नुभएको रहेछ कुनै साथीले, अनि त्यसमा चाहिँ आएको थियो। अनि बेबारिसे हुनुहुन्छ भन्ने थाहा पाए पछाडि खाना खाइसकेको थियो हामीले। अनि म बेलुका अनि भाइलाई भनेर, भाइले चाहिँ अनि भाइलाई भनेको, अनि म वीरमा पुगेर आउँछु अनि अब फेरि को बुढालाई उद्धार गर्नु पऱ्यो, त्यस्तै को बुढाबुढीलाई उद्धार गर्नु पऱ्यो त्यस्तै नै भनेको थिएँ क्या। किनकि म चाहिँ यहीलाई गर्नु पऱ्यो भनेर डिस्क्रिप्सन दिएर चाहिँ हिँड्दिनँ होइन। अनि कसलाई गर्नु पऱ्यो होइन त्यहाँ, होइन होइन म त्यत्तिकै जानु लागेको भनेर म गएर आउँछु भनेर गएको।
तपाईँले भेट्नुभन्दा अगाडि कहिलेदेखि हस्पिटलमा हुँदो रहेछ केही थाहा भयो तपाईँले?
लगभग 3-4 दिन अगाडिदेखि वीरमा चाहिँ बेबारिसे हुनुहुँदो रहेछ।
बेबारिसेमै राखेको थियो कि कसैले त्यतिखेर पनि तपाईँ जस्तै कसैले सेवा गरिरहेको थियो?
हाम्रो म जाँदाखेरि चाहिँ कोही पनि हुनुहुन्न थियो होइन त्यति बेला पनि। अनि त्यस पछाडि चाहिँ रबिन दाई आउनुभयो, रबिन बस्नेत दाई स्टार स्टार न्युजको। अनि उहाँले चाहिँ जुस र बिस्किट्स लिएर आउनुभएको थियो होइन। अनि त्यस पछाडि गोपी दाहाल दाई हुनुहुन्थ्यो, अनि गोपी दाहाल दाई आउनुभएको थियो।
आउनु भएको थियो होइन? तपाईँले यो भेटिसकेपछि यहाँ लिएर आउनुभयो, उहाँ आउनुभन्दा तपाईँलाई कति मान्छेले चाहिँ के भन्छन् भने भाइरल हुनका लागि यस्तो गरेको केटीले भन्छन्, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
ए तपाईँहरू जुन त्यो चर्चामा आउनलाई गर्यो भनेर भनिराख्नु भएको छ नि, तपाईँहरूको यो भाइरल भन्ने वर्ड नि मलाई भाइरस भइसक्यो क्या। ट्रान्सफर गरिदिनु हेर्नु, म नि कुनै दिन यो यही मेन्टल हस्पिटल बस्नु पर्ने बेर हुँदैन होइन। भाइरल हुनुको लागि त्यस्तो गर्नुपर्ने कुरै छैन नि होइन। अब मतलब काम छैन भन्नुहुन्छ भने अब काम नभएको भए बिहान 7 बजी उठेर म कति दिन भइसक्यो नुहाउनु भएको छैन होइन। त्यसो अझ त्यो भाइरल हुन चाहिँ होइन क्या, जस्ट फर सेटिस्फ्याक्सन भनौँ कि अब मेरो रेस्पोन्सिबिलिटी भनौँ होइन। मैले हजुरहरूलाई नै क्वेसन गरेँ, यदि तपाईँकै छेउमा कोही मान्छेले चाहिँ अलिक पर लगिदिए होइन, त्यो अलिकति भए पनि बाँच्छ होइन, सास तन्किन्छ भन्छ भने तपाईँ लानुहुन्छ कि हुन्न होइन?
अभियसली लग्नुपर्छ है।
यति मात्रै क्वेसन हो। तपाईँहरू आफ्नो ठाउँमा बसेर हेर्नुहोस्, तपाईँलाई यस्तो यस्तो होस् कि यस्तो ठाउँ होस् होइन जहाँ चाहिँ चिन्दै नचिनेको होस्, अनि चिन्ने मान्छेले पनि तपाईँलाई आँखा चिम्म गरिदिएको होस् क्या, चिन्दिनँ भनेर होइन। त्यति बेला चाहिँ तपाईँलाई कसले सहयोग गरोस् भन्ने भावना आउँछ कि आउँदैन, त्यति मात्रै हो क्या। जस्ट कि म चाहिँ समाजसेवा नै गर्छु भनेर लागेको एक्टिभिस्ट पनि होइन, भोलि समाजसेवामा देख्छु कि देख्दिनँ त्यो पनि कुरा छैन होइन। मेरो त म त स्टुडेन्ट हो, भोलि लयर बन्छु, मेरो त आफ्नै प्रोफेसन छ, आमालाई कालो कोट लगाएको इज्जत छ होइन, अब मनपर्छ होइन। अनि त्यस पछाडि त्यस्तो गरिराख्दाखेरि मलाई त यो पब्लिक लाइफ भन्दा नि एकदम कमन लाइफ क्या होइन। मेरै परिवार होस् सानो, त्यस पछाडि त्यस्तो त्यस्तो देखावटी नहोस्। हेर्नुहोस् जस्तै लाग्छ होइन, बुट र स्पोर्ट्स सुजकै कुरा गर्ने हो भने नि म बुट के अरे स्पोर्ट्स सुज छान्छु क्या, किनकि जुन देखाउँदाखेरि एकदम पलिस गरेको देख्छ नि त्यसले चाहिँ भित्र दुखाउँछ नै हेर्नु होइन। मलाई त्यस्तो लाइफ मन पर्दैन पनि, यस्तो पब्लिक लाइफ चाहिँ होइन। अब यो चाहिँ मेरो रेस्पोन्सिबिलिटी थियो, जस्ट कि मेरो रेस्पोन्सिबिलिटी फुलफिल गरेँ, कसले के गरेन। अहिले न्युजमा आइरहेछ, अहिले भन्नमा नै आइरहेछ फिलिप्सकै 1,50,000 आउँछ अरे महिनाको, आउँछ अरे होइन। अब मैले खोज्दै गरेर हिँडिनँ होइन। अनि त्यस पछाडि जस्ट कि यो सम्झिनुहोस् कि मैले मेरो रेस्पोन्सिबिलिटी निभाइरहेको छु होइन। अब रेस्पोन्सिबिलिटी लिइसके पछाडि चाहिँ I should fulfil भन्ने हुन्छ नि त, त्यति मात्रै हो।
त्यति मात्र हो होइन। हस्, हामीलाई टाइम दिनुभयो धेरै व्यस्तताका कारण, के भन्नुहुन्छ अन्त्यमा हाम्रो दर्शकहरूलाई?
सबैले अब सबैलाई अब चाहिँ क्वेसन उठाउने धेरै उस आएको छ होइन। सुकेकै फुलमा किन पानी हाल्नु पर्यो, निकालेर पनि त फाल्न सक्छौँ नि होइन, यो पनि हुन्छ।
हजुर,
अनि यो धेरै क्वेसन गरी हेर्नुभन्दा पनि एकचोटि हजुरहरूलाई नै मेरै छेउमा राखेर हेर्नुहोस् होइन। मैले चाहिँ सिर्फ मेरो रेस्पोन्सिबिलिटी मात्रै फुलफिल गरेको हो, डक्टरको रिपोर्ट अनुसार गरेको मात्रै हो। पछाडि अब मिडिया हुनुहुन्थ्यो होइन, त्यसमा त मेरो के लाग्यो र होइन। त्यस पछाडि डक्टरहरूले चाहिँ अब मैले भनिसकेको छु होइन, उहाँको डक्टरले चाहिँ यता पठाउनु भएको थियो, यताको डक्टरले यता पठाउनु भएको, डक्टरले चाहिँ माया पार्नुपर्ने कन्डिसन आएको छैन भन्नुहुन्छ।
डक्टरहरूले चाहिँ के भन्नुहुन्छ? हजुर, हस्, अन्त्यमा आजको सन्चै हुनुहुन्छ होइन उहाँ भनेपछि खानासाना खान थाल्नुभयो, अब आश पलाइसक्यो।
हजुर, आश गर्दैछु।
हस्, हामीलाई समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि।
यसरी सहयोगहरू आइराख्दा होइन तपाईँलाई कस्तो लाग्छ युट्युबदेखि आउँदाखेरि?
एकदम धेरै धन्यवाद फर्स्ट अफ अल त मिडियालाई नै होइन। हामीले चाहिँ पर्सनली रूपमा फोन गरेर मैले कविता दिदीलाई मात्रै मागेको छु भने पछाडि त्यति बेला चाहिँ पैसै थिएन के, हामी भोलिपल्टको सिचुएसन थियो होइन। अनि एक रुपियाँ नि पैसा थिएन, अघिल्लो दिन नै सबैको थैली रित्याएर डिपोजिट दिएको क्या। अनि त्यस पछाडि त्यो डोनेसनको पैसा पनि सकिसकेको थियो त्यो 22,000, किनकि 35,000 नै फर्स्ट डे उ भयो क्या खर्च भएको। अनि त्यसो गर्दाखेरि चाहिँ कविता दिदीलाई मात्रै पर्सनली रूपमा 20,000 दिनुभएको थियो उहाँले। अनि अहिले रूपमा चाहिँ पर्सनली रूपमा नमागेर चाहिँ अहिले यस्तै गरी आउनुभएको छ क्या, अनुहार हेर्दै अब फोन गर्दै आउनुहुन्छ होइन। अब इभन यो नर्वेको यतापट्टि सेक्युरिटीको गार्डको यतापट्टि हुन्छ नि, त्यहाँ त मेरो नाम अनि नम्बर पनि छ क्या हुन्छ नि, अनि अरू साथीहरूको पनि छ। अनि त्यस पछाडि खुसी लाग्छ हामीलाई सम्झेर आउनुहुन्छ होइन। हामीलाई भन्दा पनि फिलिप्सको कन्डिसनलाई सम्झेर आउनुहुन्छ क्या उहाँहरू। एकदम धेरै खुसी लाग्छ, एकदम धेरै धन्यवाद। हामी तपाईँहरू बिना त गर्नै सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ। हामीले त इभन त्यो 2000 पछाडि केही खर्च त गरेको छैनौँ होइन, दियौँ 24 इभन 7देखि 11 बजेसम्म होइन, रातिको 11 बजीसम्म छौँ, टाइममा छौँ होइन। तर पनि हजुरहरूले नै गर्नुभएको छ, उहाँ भइसकेको खर्च पनि हजुरहरूको नै हो, अब हुनेवाला खर्च पनि हजुरहरूको नै हो भन्न चाहन्छु।
हजुर, तपाईँहरू के भन्नुहुन्छ उहाँको स्वास्थ्यबारे?
स्वास्थ्य लाभको कामना राम्रो होस्, बिसेक होस् आफ्नो देश।
राम्रो गरेर आफ्नै देश जानु पाओस्, त्यही हुन्छ। हामी
देश गइराख्नु भएको छैन होइन, प्रोसेस ढिला भइरहेछ, त्यसमा के भन्नुहुन्छ तपाईँहरू?
छिटो प्रोसेस गर्नुहोस्, अब राम्रो उपचार गरेर बिरामी बिसेक होस्।
प्रोसेस गरेर जानु पाए राम्रो।
उहाँ धेरै अशक्त हुनुहुँदो रहेछ अनि मैले देखेर अब हामी बाहिर हुँदा पनि बाहिरको देशको मान्छेले सहयोग गर्दा हामीलाई कति खुसी लाग्छ हो, त्यही भएर अनि म पनि अलिकति सहयोग दिन्छु भनेर आएको।
खुसी लाग्छ। हस्, ल सहयोग गर्नुहोस् न।
हस् हस्।
Thank you.
मैले 4000 100।
म
हस्, okay,
Thank you, thank you.
तपाईँहरूलाई पनि धन्यवाद, उसको स्वास्थ्यको लाभको कामना।
हस्, ओके, हस्।
Thank you.